Hello guys, welcome to our new video. र आज चाहिँ हामी क्याप टूको क्वेसनको एनालिसिस गर्नेवाला छौँ र यो गरेपछि चाहिँ लास्टमा चाहिँ एनालिसिस गरेपछि how to answer the question पनि अलिअलि म हिन्ट दिनेवाला छु र मेरो के डिसेटिस्फ्याक्सन अथवा ओभरअल एनालिसिस के कस्तो हो भनेर पनि भन्नेवाला छु। सो पहिला चाहिँ हामी क्वेसनमा जाउँ है, and then we will go to that part. So आज चाहिँ अब यहीको बारेमा भनि भइहाल्यौँ र क्वेसन नम्बर वानबाट स्टार्ट गरौँ। जस्तै क्वेसन नम्बर वान चाहिँ हाम्रो इन्भेन्ट्रीबाट सोधेको छ, एनएफआरएस पोर्सन। हाम्रो नर्मल्ली क्याप टूको क्वेसन जहिले नै यसरी नै दिन्छ, एनएफआरएसको पोर्सन एउटा सर्टिन 20-25 मार्कको सोधेर अनि बाँकी चाहिँ अडिट पोर्सनबाट सोध्छ। र यसमा चाहिँ हाम्रो अब दुईवटा कुरा गरिएको छ। एउटा जस्तै सु म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ आफ्नो क्लोजिङ इन्भेन्ट्रीलाई भ्यालु गर्दै गर्दाखेरि आफ्नो पुरा ओभरहेड, जुन चाहिँ प्रोडक्सनसँग रिलेटेड ओभरहेड थियो होइन, त्यसलाई चाहिँ full based on actual volume अनुसार चाहिँ उसले चाहिँ रिकभर गर्यो भनेको छ। अर्को कुरा चाहिँ के कुरा गरेको छ भन्दाखेरि स्टोरेज कस्टमा चाहिँ उसले फिनिस गुड्सको इन्भेन्ट्री भ्यालुएसनमा चाहिँ फिनिस गुड्सको कस्टलाई पनि इन्क्लुड गरेको छ र सेलिङ एक्सपेन्सेसलाई पनि इन्क्लुड गर्यो भनेको छ। अब हामीलाई यो नर्मल त यो इन्भेन्ट्री पढ्नु भएको छ भने that's very normal है। यसबाट अब रिजनिङ, अलिकति रिजनिङमा फोकस गर्नु भने चाहिँ एकदम इजी नै क्वेसन हो होइन। के छ र यसमा? जस्तै क्लोजिङ इन्भेन्ट्रीमा हाम्रो नर्मली पढाएअनुसार should be fix cost should be included based on, should be recovered based on भनेको हाम्रो higher of actual volume or normal production. So higher हुनुपर्ने ठाउँमा यहाँ हाम्रो जुन चाहिँ लोवरमा चाहिँ गरिरहेछ, नर्मल क्यापेसिटीको बेसमा गर्नुपर्नेको सट्टा एक्चुअल भोल्युमको अनुसार गरेछ, जसले गर्दाखेरि इन्भेन्ट्रीको भ्यालुएसन कम आयो भन्नु पऱ्यो। अर्को हाम्रो स्टोरेज कस्टमा चाहिँ फिनिस गुड्स, सरी, खालि स्टोरेज कस्ट भनिरहेको छु, इन्भेन्ट्री कस्टमा फिनिस गुड्सको स्टोरेज कस्ट लाग्छ त लाग्दैन। किन भन्दाखेरि त्यतिखेरसम्म त हाम्रो फिनिस गुड्स तयार भइसकेको हुन्छ र तयार भइसकेको पछाडिको कस्ट त हाम्रो त्यस स्टोरेज कस्ट त हाम्रो भ्यालुएसनमा त आउने भएन। त्यसलाई त हामीले अब कसरी प्रेजेन्ट गर्छौँ, एडमिन कस्ट अथवा के भनेर राखेर प्रेजेन्ट गर्छौँ होइन, प्रोडक्सन कस्ट छुट्टै गरेर राखेर नि भयो, तर इन्भेन्ट्रीको भ्यालुएसनमा चाहिँ आउँदैन त्यो होइन। दोस्रो कुरा भनेको हाम्रो if storage cost of raw material भएको भए चाहिँ अथवा डब्लुआइपीकै भएको भए चाहिँ त्यो चाहिँ आउँथ्यो है फेरि। एन्ड सेलिङ एक्सपेन्सेस, अब सेलिङ एक्सपेन्सेस भने इन्भेन्ट्रीलाई बेच्दाखेरिको खर्च हो, सो त्यो पनि भ्यालुएसनमा आउनु हुँदैन, जुन चाहिँ हाम्रो इन्भेन्ट्रीको सरी एनएस टूमा नै भनिएको छ होइन, what are the expenses that should not be included भनेर। सो त्यहीँबाट नै थाहा पाउन सकिन्छ। सो यो एकदम इजी क्वेसन थियो, यसमा हजुरहरूको 3 to 4 marks easily नै आउँथ्यो होइन। If you have proper दुईवटा रिजन दिनुभएको छ भने पनि राम्ररी आइहाल्थ्यो होइन त्यति मार्क। अब त्यति गाह्रो थिएन यो क्वेसन है। एन्ड अब त्यसपछि यसलाई एन्सर लेख्ने कसरी डाइरेक्ट बेस भन्दाखेरि सुरुमा इन्भेन्ट्री भने अब के हो भनेर 5 नम्बरको क्वेसन छ, लेख्दाखेरि अलिक धेरै टाइम लाग्न सक्छ। सो इन्भेन्ट्री भने के हो लेख्नु परेन। As per NAS 2, inventory should be valued, योमा डाइरेक्ट कस्टहरू इन्क्लुड हुन्छ र फिक्स कस्टहरू रिकभर गर्दाखेरि चाहिँ जहिले नि हायर अफ त्यो गरेर रिकभर गर्नुपर्छ भनेर भनेको छ। अर्को कुरा चाहिँ एडिसनली त्यसपछि fix cost should not include the storage cost dot dot भनेर भन्यो र storage cost of only raw material should be included भनेर लेखेँ। एउटा कुरा हाम्रो क्राइटेरिया लेख्यौँ। त्यसपछि बिचमा चाहिँ यसरी यसरी इन्क्लुड गरेको छ, धेरै जानु परेन। के अरे, एउटा Platinum company has valued its inventory based on the actual volume, which was lower than the normal capacity. Also it included the cost of storage cost and selling expenses अनि भनेर भन्यो। त्यसपछि the intention of two is not correct, यो एनएसको विरुद्ध छ होइन। यसलाई चाहिँ कसरी हुनुपर्थ्यो भन्दाखेरि एक्चुअल भोल्युम नभइकन नर्मल क्यापेसिटी अनुसार चाहिँ हुनुपर्थ्यो र स्टोरेज कस्ट र त्यसलाई चाहिँ नआइकन इन्भेन्ट्रीको कस्ट भ्याल्युड भयो। अब यसमा थोरै इम्प्याक्टको एनालिसिस गऱ्यो भने मार्क बढी आउँछ। जस्तै इन्भेन्ट्री को भ्यालुएसन हाई हुनको कारणले गर्दाखेरि चाहिँ प्रफिट हाई हुन गइरहेछ र ओभरअल चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मिसरिप्रेजेन्ट हुन गइरहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ अब सच्याउन भन्नुपर्छ। यदि सच्याएन भने चाहिँ के हुन्छ, ओपिनियनमा इफेक्ट पर्छ पर्दैन चाहिँ हेर्नुपर्छ। एनएस 705 अनुसार भनेर लेखिदियो भने सुनमा सुगन्ध, 4 to 4.5 है। त्यस्तै यति लेख्यो भने आइहाल्छ। त्यसपछि हाम्रो अब यहाँ प्रोभिजन्स अनुसार कुरा गरेको छ। प्रोभिजन्समा दुईवटा कुरालाई छोएको छ। एउटा प्रोभिजन गर्नुपर्छ कि गर्नु पर्दैन र अर्को चाहिँ रिस्ट्रक्चरिङसँग रिलेटेड। अब यसमा एउटा चाहिँ केस फाइल गरेको छ, लसुट फाइल। लसुट फाइल भन्ने बित्तिकै यसको जहिले पनि आउटकमको बेसिसमा सोच्नुपर्छ, कस्तो खालको हाम्रो एउटा दुईवटा कन्डिसन थियो नि, एउटा मोस्ट लाइकली र अर्को एउटा आउटकम बेसिसमा चाहिँ प्रोभिजनलाई चाहिँ भ्यालु गर्ने भन्ने त्यो कुरा चाहिँ अलिकति सोच्नुपर्छ, होइन। सो अब यसमा चाहिँ प्रोभिजन गर्दाखेरि जहिले पनि हाम्रो तिनवटा कन्डिसन छ, होइन। सो त्यो तिनवटा कन्डिसनलाई लिनु पऱ्यो र त्यो फुलफिल भयो भने चाहिँ हाम्रो अनि प्रोभिजन हुन्छ, नत्र हुँदैन भन्ने खालको कुरा चाहिँ नर्मली जहिले नै गर्नु परिहाल्यो। र अर्को कुरा के हो भन्दाखेरि यहाँ चाहिँ अब 50 लाखको चाहिँ इम्प्लोइले केस हालेर ड्यामेजकोसँग रिलेटेड उसले भनौँ न माग गरेको छ कोर्टसँग र हाम्रो म्यानेजमेन्टको अनुसार, हाम्रो म्यानेजमेन्टको लिगल टिम अनुसार पनि 30 लाख चाहिँ तिर्नै पर्छ भनेर भनेको छ। अब यसरी आउटकम हाम्रो एमाउन्ट अफ मनी चाहिँ सर्टेन नभए नि मोस्ट लाइकली चाहिँ यो एमाउन्ट तिर्न पर्ने भयो र आउटफ्लो अफ रिसोर्सेस हुन्छ भन्ने थाहा पाइसकेपछि त अब यसको चाहिँ हाम्रो अब प्रोभिजन त गर्नु पऱ्यो, होइन। अब प्रोभिजन गर्नुपर्ने भन्ने थाहा हुँदा हुँदै पनि यसले गरेन भनेपछि त यो चाहिँ कन्टिन्जेन्ट लाइबिलिटीको रूपमा मात्रै देखाउनु त यो फिजिबल होइन, होइन। सो त्यही भएर चाहिँ 30 लाखको चाहिँ गर्नु पऱ्यो भनेर हामीले भन्नु पऱ्यो। यो त इजी नै थियो, होइन, क्वेसन त खासै त्यसमा केही छैन। त्यो मोस्ट लाइकली टु पे हो नि त यसमा। सो जहिले नि मोस्ट लाइकली मोर देन 50 पर्सेन्टेजको चान्स भएपछि बनाउनु पऱ्यो भन्ने खालको कुरा हो प्रोभिजनमा, होइन। सो त्यो तिनवटा कन्डिसन यो केसमा चाहिँ अब प्रोभिजनको तिनवटा कन्डिसन लेख्नु पऱ्यो, होइन। हाम्रो एउटा reliable estimate of amount can be made, त्यसपछि event arises as a result of past event र अर्को चाहिँ हाम्रो outflow of resources is likely to happen। So प्रोभिजनमा चाहिँ जहिले नि त्यो यो तिनवटा केस मेन्सन गर्नुपर्छ। र अर्को चाहिँ एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि there is likely that amount will be paid or amount के अरे अब्लिगेसन will be paid, होइन, more likely than not भन्ने खालको त्यो वर्डिङ छ, होइन, हाम्रो एनएसएमा। त्यो कुरा चाहिँ मेन्सन गर्न जरुरत हुन्छ जहिले पनि एनएसएको यो एनएस 37को क्वेसन आयो भने। र यसमा दुईवटा मात्रै केस छ अब बनाउनु पर्ने नबनाउनु पर्ने, होइन, विन र लसको केस छ। र यसमा अब एमाउन्ट पनि हामीलाई दिइसकेको छ, होइन, 30 लाक्स भनेर। यदि नदिया भए हामीले आफैले त्यो अब 50 लाक्सै गर्नुपर्थ्यो, तर यसमा चाहिँ अब लिगल काउन्सिलले नै हामीलाई 30 लाक्सै भनेपछि 30 लाक्सको चाहिँ हामीले चाहिँ प्रोभिजन बनाउनु पर्छ भनेर लेखिदिनु पऱ्यो, होइन। त्यसपछि अर्को आउँछ हाम्रो बोर्ड अफ बिओडीले चाहिँ हेभी लस क्लोज गर्ने भनेर भनेको छ, होइन, ड्यु टु हेभी लस। त्यसपछि रिस्ट्रक्चरिङ प्लान पनि बनाइसकेको छ र कम्पनीले बिफोर the year and चाहिँ अल्दो डिटेल प्लान बनाए पनि कम्पनीले चाहिँ कम्युनिकेट चाहिँ 15मा गरेको छ, श्रावण 15, which is after the year end, होइन। त्यसपछि despite the management restructuring provision of 20 crores भनेर चाहिँ प्रोभिजन रेकगनाइज गरेको छ। अब रिस्ट्रक्चरिङसँग रिलेटेडको लागि दुईवटा कन्डिसन, एउटा डिटेल प्रिन्सिपल प्लान बन्नुपर्छ कि कस्तो हो, होइन, के के इम्प्लोइज जाने हो, के के कस्तो रेस्पोन्सिबिलिटी हुने हो, कहिले गर्ने हो, हाम्रो के के प्रिन्सिपल लोकेसन के इफेक्ट हुन्छ भनेर सबै कुरा डिटेलमा राखेर। र अर्को चाहिँ हाम्रो भनौँ एउटा अब्लिगेसन चाहिँ क्रिएट हुन्छ ड्यु टु कम्युनिकेसन गरेर अथवा के के कारणवश भनेको कारणले गर्दाखेरि केही कारणवश चाहिँ हाम्रो कम्युनिकेसन के सरी अब्लिगेसन क्रिएट हुन्छ भने त्यतिखेर चाहिँ रिस्ट्रक्चरिङ प्रोभिजन क्रिएट गर्नुपर्छ भनेर भनेको छ। अब हाम्रो इयर इन्डमा चाहिँ कुनै पनि त्यस्तो खालको दो प्लान बनिसक्यो तर कम्युनिकेसन गरेको छैन र कम्युनिकेसन नभएसँग हाम्रो म्यानेजमेन्टसँग कुनै पनि त्यस्तो खालको प्रपर अब्लिगेसन नरहेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ प्रोभिजन बनाउन जरुरत चाहिँ छैन भनेर लेख्नुपर्छ। अब यही नै हो कुरा, होइन। सो होइन, अनि त्यसपछि अब अर्कोमा जाउँ। त्यसपछि इस्टाब्लिस्ड म्यानुफ्याक्चरिङ कम्पनी छ, incurred a substantial loss fire एक्सिडेन्टको कारणले गर्दाखेरि र भ्यालुएसन रिपोर्टको अनुसार 40% फ्याक्ट्री डिस्ट्रोय भइसक्यो। अब बिओडीले चाहिँ के प्रपोज गर्दैछ भने क्यापिटललाई रिड्युस गरौँ to the extent of loss incurred भनेर, तर एउटा डिरेक्टरले चाहिँ यस्तो अपोज गर्नु हुँदैन, किन भन्दाखेरि यो चाहिँ हाम्रो लको अगेन्स्ट हुन्छ भनेर भनेको छ। अब स्ट्याट अडिटर भयो भने बोर्डको लाई के सजेस्ट गर्छ भन्ने खालको कुरा हो र कम्पनी एक्टको अनुसार भनेको छ। कम्पनी एक्टको यो रिडक्सनसँग रिलेटेड हो, होइन। रिडक्सन गर्नको लागि पनि अब त्यहाँ स्पेसल रेजोल्युसन चाहिन्छ भन्ने खालको हाम्रो त्यो कन्डिसनहरू छ, होइन। सो अब बिओडीले गर्न पाउँदैन, यसमा सेयर होल्डरको डिसिजन चाहिन्छ, होइन। सो रिडक्सनसँगको लागि पनि। र त्यो अर्को भनेको हाम्रो त्यो क्यापिटल रिडक्सनसँग रिलेटेड। सो यसमा चाहिँ अब जुन मैले भनिहालेँ क्यापिटल रिडक्सनको कुरा छ, जुन चाहिँ हाम्रो सेक्सन 57ले कुरा गर्छ, सेक्सन 57को क्यापिटल रिडक्सनसँगको। अब त्यो चाहिँ हाम्रो स्पेसल रिजोल्युसनलाई चाहिन्छ र अर्को चाहिँ हाम्रो कोर्टमा पनि जानुपर्छ, कोर्टबाट नै सेटल हुन्छ। सो बिओडीले आफैले डिरेक्ट गर्न पाउँदैन। मेजर भने त कोर्टको कुरा भन्दा पनि कोर्टले भन्दा पनि सेयर होल्डरको कुरा गर्नुपर्छ र कोर्टले पनि दिनुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ होइन। बिओडीले आफैले प्रपोज गरेर मात्रै पाउँदैन भन्ने खालको कुरा हो। त्यसलाई अलिअलि 5 नम्बरको क्वेसन भएपछि यसलाई चाहिँ बोर्डको चाहिँ डिसिजन डाइरेक्ट सेयर क्यापिटलमा गर्नु ठिक होइन, त्यसको लागि स्पेसल रिजोल्युसन उठाउनुपर्छ र कोर्टबाट पनि पर्मिसन लिनुपर्छ भनेर चाहिँ कन्टेक्समा चाहिँ हामीले एन्सर लिनुपर्छ। र यो सेक्सन 57 अब पुरै नै लेख्नु पर्दैन होइन, त्यसको सेक्सन 57 र 58को जिस्ट अलिकति आउने गरी लेख्दाखेरि हुन्छ है। त्यसपछि लास्टमा डिसिजन चाहिँ is important, यसरी गर्नु हुँदैन, यसले यस्तो यस्तो गर्नुपर्छ, डाइरेक्ट पिओडीले प्रपोज गर्नु हुँदैन, सेयर होल्डरसँग गरेर कोर्टको डिसिजन लिनुपर्छ भन्ने खालको कुरा चाहिँ गरिदिनुपर्छ। त्यसपछि हाम्रो यहाँ चाहिँ अब सस्पेन्सन पिरियड एउटा सेक्सन 14 अनुसार चाहिँ एउटा सिएलाई चाहिँ सस्पेन्ड गरेको छ। त्यसपछि सस्पेन्ड खुलेपछि उसले प्रोफेसनल प्र्याक्टिसमा जान खोजेको छ र यो तिनवटा कुरा गर्न खोजेको भन्ने कुरा गर्दैछ। अब now suspension पिरियडपछि उसले सिओपी लिन पनि भ्यालिड होइन, सिओपीको लागि अब जुन जुन प्रोसिजर छ उसले एप्लिकेसन दिनुपर्ने खालको कुराहरू सबै भ्यालिड गर्यो भनेर एज्युम गरेर जान्छौँ होइन। अब त्यो गएपछि यहाँ तिनवटा कुरालाई चाहिँ हामीले मेजर लेख्नुपर्छ र यसमा डिटेलमा जानु हुँदैन कहिले पनि यस्तो एन्सर लेख्दाखेरि, किन भन्दाखेरि 5 नम्बरको क्वेसन हो है यो, त्यही भएर just one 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 paragraph for each पनि लेख्नुपर्छ। यसमा चाहिँ कन्टेक्स्ट थोरै थोरै होइन, तर अनि अलिअलि एक एक प्याराग्राफमा एन्सर लिने, किन भन्दाखेरि 5 मार्क्स भनेको 1 2 अलिकति मात्रै भ्याइन्छ होइन, धेरै भ्याइँदैन र यसमा डिप गयो भने फेरि टाइम पनि जान्छ। सो अलिकति दिमाग जहिले पनि लाउनुपर्छ। अब यहाँ सेक्सन 30, यहाँ एनएस के अरे सरी एनसिए 2053को क्वेसन हो, सेक्सन 34सँग रिलेटेड। सो हरेक कुरामा चाहिँ बरु टपिक दिँदाखेरि भयो होइन, जस्तै पार्टनरसिपमा इन्टर इन्टु पार्टनरसिप भनेर त्यसको बारेमा कुरा गर्दा भयो। त्यसपछि इन्फ्लुएन्स्ड his friends भनेर भन्यो होइन। सो माथि एकचोटि कन्टेक्स्ट दिने होइन, renowned CA is trying to enter into reestablish his professional practice by adopting the following action and critical analysis is given below भनेर चाहिँ हरेकको टपिक दिने। जस्तै अब के भन्ने, enter into partnership with RA, आरएसँग गर्न पाए पाइँदैन, किन भन्दाखेरि सेक्सन 34ले के भन्छ, सेम क्लासको मान्छेसँग सिएले चाहिँ सिएसँग गर्नुपर्छ भन्ने खालको कुराहरू छ। त्यही भएर चाहिँ यो कन्टेक्स्ट ठिक छैन, उसले गरेको सस्पेन्सन पिरियडमा यो एक्टिभिटी is रङ भनेर लेखिदिए, वान सक्यो, वान प्याराग्राफ। त्यसपछि influence his friend to secure an appointment as the statutory auditor. अब shall not use coercion, fear or any kind of activity to get the professional practice business भन्ने खालको एकाउन्टिङ बिजनेस भनेको छ प्रोफेसनल एकाउन्टेन्टले, त्यही भएर यो पनि गर्नु हुँदैन भन्ने खालको कुराहरू छ। त्यसपछि अब गर्ने प्र्याक्टिस त चलन त होला होइन, तर जहिले पनि हामीले ल अनुसार सोच्नुपर्छ है, which is right and which is wrong भनेर। सो अब चलन हुँदैमा तिमीले राइट गरे भन्ने हुँदैन है कहिले पनि, अब गर्ने त यसरी नै गर्ने हो होइन मान्छेले लिने त, तर that is रङ होइन, हाम्रो त्यस्तो भन्दैन नि त उसले एक्ट अनुसार त। र accepted the statutory audit engagement of Monsoon Limited where his wife was serving as the finance director. अब यो पनि गर्नु भएन होइन, किन भन्दाखेरि यसमा चाहिँ एनसिएसँग कसरी रिलेट गर्न सकिन्छ भन्दाखेरि एनसिएको चाहिँ एउटा ल छ द्याट आफ्नो एपोइन्टमेन्ट चाहिँ प्रपरली फुल्ली भ्यालिड हुनु पऱ्यो अदर लसँग पनि। अब कम्पनी एक्ट अनुसार चाहिँ यो भ्यालिड छैन होइन, त्यही भएर चाहिँ यो एपोइन्टमेन्ट ठिक छैन भनेर एनसिएसँग रिलेट गर्नुपर्छ र त्यही नै हो कुरा यसमा चाहिँ है। सो यसमा नि धेरै जान नजाउँ, त्यसपछि अर्कोमा जाउँ। अब यहाँ auditor observe that trade receivable चाहिँ 8 करोडको छ होइन, र अडिटरलाई चाहिँ अब म्यानेजमेन्टले रोकेको छ र कन्फर्मेसन नपठाउनु भनेर होइन। अनि त्यसपछि किन भन्दाखेरि यसले चाहिँ कस्टमर रिलेसनसिप हार्म गर्न सक्छ। त्यसपछि र म्यानेजमेन्टले चाहिँ अब के भन्दैछ भन्दाखेरि डेटर स्टेटमेन्टलाई हेर्नु र रिटर्न रिप्रेजेन्टेसन पनि प्रोभाइड गरिदिन्छौँ भनेर भनेको छ र अडिटरले चाहिँ रिटर्न रिप्रेजेन्टेसनमै रिलाइ गरेर चाहिँ अरू प्रोसिजर एप्लाई नगर्ने भनेको छ। अब यसमा दुईवटा कुरा आयो होइन त, एउटा चाहिँ हाम्रो जुन एक्सटर्नल कन्फर्मेसन्सको कुरा आउँछ, एनएसए कति 505 होइन त, एनएसए 505को कुरा आउँछ, एक्सटर्नल कन्फर्मेसन्स। सो एनएसए 505को कुरा आयो। र अर्को कुरा किन अब यहाँ 505ले के भन्छ, if there is management ठिकको कुरा ठिक छ, कन्फर्मेसन पठाउन रोक लाउँछ भने त्यतिखेर चाहिँ के हो कारण जस्टिफिकेसन हेर्नु पऱ्यो। यदि जस्टिफाइड छ भने अरू कुराले चाहिँ अरू अल्टरनेटिभबाट चाहिँ लिन मिल्छ कि मिल्दैन, अडिट इभिडेन्स लिन मिल्छ कि मिल्दैन त्यो कुरा हेर्नु पऱ्यो। यदि त्यो पनि पाइएन भने चाहिँ अब अडिट ओपिनियनतिर नै इफेक्ट जान्छ भन्ने खालको कुरा रहेछ होइन। अर्को कुरा यहाँ अब उसले चाहिँ म्यानेजमेन्टले चाहिँ अरू के अरे आफूले डेटर स्टेटमेन्ट तयार गरेर प्रोभाइड गर्ने भन्ने कुरा रहेछ, which is valid होइन। लेजरहरू हेर्न सकिन्छ, तर रिटर्न रिप्रेजेन्टेसन पनि दिने भनेको छ, which is also valid होइन, ठिकै हो कुरा। तर अडिटरले चाहिँ म्यानेजमेन्ट रिप्रेजेन्टेसनमा मात्रै रिलाइ गर्नु भन्ने कुरा चाहिँ not valid. NSA 580को कुरा जुन चाहिँ हाम्रो written representation is does not alone provide any sufficient appropriate audit evidence भन्ने खालको कुरा छ, त्यो कुरालाई चाहिँ त्यो एउटा लाइनलाई चाहिँ मेन्सन गरेर लेख्नुपर्छ होइन। सो अब अडिटरले चाहिँ अल्टरनेटिभली त्यसलाई भेरिफाई गर्न सक्छ र डेटर स्टेटमेन्ट अथवा कुनै लेजर हेरेर अथवा ब्याङ्कसँग ट्याली गराएर त्यसलाई डेटरको लागि चाहिँ मेजर मेजर डेटरको लागि चाहिँ हेर्नुपर्छ। र यदि अब इफ अब कन्फर्मेसन अनुसार चाहिँ यदि म्यानेजमेन्टले चाहिँ सरी अडिटरले चाहिँ यो डिटरमाइन गर्छ कि पोजिटिभ कन्फर्मेसन is required, त्यतिखेर चाहिँ it does not stop the auditor from modifying the opinion, त्यो कुरा पनि लेखिदिँदा भयो। तर सिन्स it is 5 number question, 505को कुरा लेखेर 580को कुरा लेखेर सर्ट सर्ट है माथि माथिको कुरा र कन्टेक्स्ट मेन्सन गरिदिँदाखेरि फोरमा 4 number is guaranteed, 4.5 ल्याउँछु 0.5 एक्स्ट्रा ल्याउँछु भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ओहो मैले बिर्सेँ त भर्खर, सरी, त्यो जुन हाम्रो त्यो पोजिटिभ स्टेटमेन्टै चाहिन्छ भन्ने खालको कुरा मोडिफिकेसन लेख्यो भने चाहिँ 0.5 आउन सक्छ होइन। सो अब धेरै लेख्नु भएन, एक डेढ पेज म्याक्स है, एक डेढ पेज भएपछि आफूलाई पनि स्टप भनेर भन्नु पऱ्यो। त्यसपछि एबिसी एसोसिएट्सले चाहिँ एसकेएमको अडिट कम्प्लिट गरेर मोडिफाइड अनमोडिफाइड ओपिनियन इस्यु गर्यो र क्वालिटी रिभ्यूमा चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट अडिट प्रोसिजर चाहिँ प्रपरली डकुमेन्ट गरेको थिएन। त्यसपछि डकुमेन्ट के अरे अडिट प्रोसिजर एप्लाई गरेपछि डकुमेन्टेसन किन चाहियो भनेर इङ्गेजमेन्ट पार्टनरले भन्यो र अल्सो प्रपोज त्यो मिसिङ डकुमेन्टेसन चाहिँ आफ्टर रिभ्यू हामीले चाहिँ के के डकुमेन्ट चाहियो त्यो पनि प्रिपेयर गरिदिन्छौँ भनेर भन्यो। 230मा चाहिँ अडिटरको रेस्पोन्सिबिलिटी के छ त्यसलाई इम्प्लिकेसन गर भनेको छ। अब यो क्याप थ्रीको एन्सर भयो भए चाहिँ हामीले अलिकति धेरै कुरा लेख्नु पर्थ्यो होइन, अलिकति 230 भन्दा पनि बढी जानु पर्थ्यो। किन भन्दाखेरि अब यसमा जुन हाम्रो 220 छ क्वालिटी रिभ्यू एनएसए 220सम्मको एनएसक्युएम वानकोसँग रिलेटेड अलिअलि त्यो कुरालाई नै रिलेट गरेर, किन भन्दाखेरि engagement partner is responsible for the documentation र अडिटरले चाहिँ प्रपर डकुमेन्टेसन राख्नुपर्छ आफूले काम गरे हो कि होइन भनेर त्यो कुरा गर्नु पर्थ्यो होइन। सो त्यो क्वालिटी कन्ट्रोलको चाहिँ कुरा नआए पनि अब यसमा चाहिँ 230 जाऊ भनेपछि 230 जाने, किन भन्दाखेरि 5 नम्बरको क्वेसन हो। सो 5 नम्बरको क्वेसनको लागि अब auditor has a issued the unmodified opinion, context लेख्ने हुन्थ्यो अथवा 2230 अनुसारको कुरा लेख्दा नि हुन्छ। अडिटरले चाहिँ अडिटर is responsible 230 अनुसार चाहिँ responsible to make the proper documentation for the file अनि त्यसपछि for the audit in engagement in order to know the audit opinion issue and evidence obtained भनेर त्यो रेस्पोन्सिबिलिटीको बारेमा थोरै कुरा गर्ने। यसले चाहिँ अडिटरलाई चाहिँ के दिन्छ भन्दाखेरि क्वालिटी रिभ्यूमा अनि त्यसपछि प्लान गर्न अडिट गर्नलाई मद्दत गर्छ भनेर एनएसएमा लेखिएको छ भन्ने खालको कुरा। त्यसपछि अडिटरले चाहिँ विदिन 60 डेज चाहिँ सबै डकुमेन्टेसनलाई एसेस गरेर प्रपर डकुमेन्टेसनलाई चाहिँ मिलाएर राख्नुपर्छ सबै डकुमेन्टेसन, र डकुमेन्टेसनको चाहिँ कुनै स्टेज हुँदैन, during the audit period continue हुन्छ र आफ्टर अडिट चाहिँ गर्नु भएन, किन भन्दाखेरि प्रपर इभिडेन्स लिएको छैन जस्तो देखिन्छ भन्ने खालको कुराहरू सबै कुरालाई समेटेर एउटा क्राइटेरिया लेख्नुपर्छ। र त्यसपछि हाम्रो जुन बिचको लाइन कुरा छ नि त, यो के के कन्टेक्स्ट भयो र त्यही भएर अडिटर is त्यो भयो irresponsible, auditor is guilty, auditor has not followed the proper procedure under NSA भनेर कुरा गर्नु पऱ्यो र त्यो auditor is wrong in his approach भनेर त्यसरी एन्सर लेखिदियो भने you would get 4 marks है। I hope you guys are getting my point है। मैले कति मिक्स गरेर अब भनिरहेको छु, प्रपर नबुझेर हुनसक्छ। त्यसपछि अर्को हाम्रो यहाँ शर्मा एन्ड एसोसिएट्सले चाहिँ कन्सल्टेन्ट हायर गरेको छ प्रिपेयर गर्नको लागि चाहिँ, र जब अब एकाउन्टिङ पोलिसी सेलेक्ट गर्ने कुरा आयो त्यतिखेर चाहिँ सिएले चाहिँ के गर्यो भन्दाखेरि यस्तो खालको एकाउन्टिङ पोलिसी गर्यो जसले चाहिँ प्रफिटलाई चाहिँ मिसरिप्रेजेन्ट गरायो होइन। र यसले चाहिँ अल्टरनेटिभ एभाइलेबल हुँदाहुँदै पनि विदिन एकाउन्टिङ अल्टरनेटिभ र इथिकल इस्यु चाहिँ क्रिएट हुँदैन भनेर चाहिँ उसले त्यस्तो खालको पोलिसी सेलेक्ट गर्यो। अब अभियसली हिज रङ, तर अब यसमा चाहिँ यो केबाट आयो भन्ने खालको कुरा हुन्छ। यो कोड अफ इथिक्सबाट आयो है। कोड अफ इथिक्सको पनि preparing and presentation of financial statement, जसले चाहिँ के भन्छ भन्दाखेरि यदि if a professional accountant is in a position to prepare financial statement, he should prepare the financial statement Without applying any kind of biases so that the shareholder or stakeholders can verify, can trust the statement भनौँ होइन। सो अब थर्ड पर्सनले त अडिटरलाई चाहिँ त्यसैको लागि नै युज हुन्छ होइन, सरी, त्यसैको लागि जुन भेरिफिकेसनको लागि नै थर्ड पार्टीको जुन भेरिफिकेसनको लागि नै अडिट गराएको हुन्छ। अब त्यही कुरामा चाहिँ मिसगाइड गरिदियो भने त त्यो ओभरअल अडिटको पर्पसै जान्छ। त्यही भएर चाहिँ, सरी, पर्पस भन्दा नि जुन रिलायन्स हुन्छ त्यो नै जान्छ होइन, एउटा एक प्रकारको ट्रस्टै जान्छ। त्यही भएर प्रिपेरेसन एन्ड प्रेजेन्टेसनमा गर्दाखेरि चाहिँ कुनै पनि कारणले चाहिँ मिसरिप्रेजेन्ट गर्ने अथवा जसले चाहिँ मिसरिप्रेजेन्ट गर्ने खालको काम चाहिँ गर्नु हुँदैन होइन, भड्काउने काम गर्नु हुँदैन, म्यानिपुलेट गर्ने काम गर्नु हुँदैन। र एकाउन्टिङ पोलिसी सेलेक्ट गर्दाखेरि पनि प्रपर विदाउट बायसनेस लेख्नुपर्छ भनेर भन्ने खालको कुरा गरिएको छ। अब त्यसलाई जिस्टमा भन्नु पऱ्यो होइन, एकाउन्टेन्ट चाहिँ कुनै पोजिसनमा हुनसक्छ, फाइलहरू फाइनेन्सियल स्टेटमेन्टहरू प्रेजेन्ट गर्ने पोजिसनमा हुनसक्छ। त्यतिखेर चाहिँ प्रेजेन्ट गर्दाखेरि चाहिँ प्रपरली प्रेजेन्ट गर्नु पऱ्यो र थर्ड पार्टी स्टेक होल्डरले चाहिँ रिलाइ गर्छ टु मेक इन्भेस्टमेन्ट डिसिजन। त्यही भएर त्यतिखेर चाहिँ प्रिपेयर गर्दाखेरि चाहिँ प्रपर जजमेन्ट लाएर गर्नु पऱ्यो र एकाउन्टिङ पोलिसी सेलेक्ट गर्दाखेरि नि without the intention of misrepresenting others गर्नु भएन भन्ने खालको कुरा रहेछ। सो त्यति कुरा हेडलाइन लेखेर गर्नुभएको छ भने हजुरहरूको 4 नम्बर स्योर हो है यसमा। त्यो मेजर कन्टेक्स्ट आउनु पऱ्यो र एक पेज जति एन्सर अब सबै कुरा लेखेर गऱ्यो भने एकदम मजाले लेख्न सकिन्छ है। अब 4 नम्बरमा जाउँ है। त्यसपछि हाम्रो यहाँ के भनेको छ, Auditor noted that recorded large वर्षको अन्तिममा आएर चाहिँ 80 लाखको एउटा इन्ट्री पास गरेछ र म्यानेजमेन्टले भने पनि छ यो चाहिँ टेम्पोररी एडजस्टमेन्ट हो प्रफिट देखाउनको लागि। अब यो चाहिँ म्यानेजमेन्टले के आर्ग्यु गर्दैछ भन्दाखेरि इन्ट्री चाहिँ सिनियर लेभलले पास गरे हो र डिस्क्लोज गरेछ, त्यही भएर फ्रड हुँदैन भन्ने खालको कुराहरू छ। अब यो कुरा किन यो अब जुन कन्टेक्समा एन्सर क्वेसन दिएछ होइन, यो कुरा भनेर झन् अलि दिमागमा के कस्तो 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 पारिदिन्छ, अनकम्फर्टेबल पारिदिन्छ कि किन भन्दाखेरि यो माथि कुरामा हामी एउटा बेस बनाउँदै आइरहेको थियौँ होइन, र एउटा एक प्रकारको हामी यसरी यसरी एन्सर दिने भन्ने आइरहेको थियौँ र पछि आएर चाहिँ यस्तो ताइलुडे कुराहरू छ क्या। अब यो कुराकोसँग रिलेसन छ त भनेर अब यो क्वेसन बनाउँदाखेरि नै अब मलाई चाहिँ यस्तो खालको एन्सर चाहिँ I hate it this type of question के मलाई एकदमै रिस उठ्छ यस्तो क्वेसन। किन भन्दाखेरि एउटा कन्टेक्समा सोध्नुपर्छ नि, दुइटा बिचको रिलेसनै छैन क्या। अब यो कुरा माथि एउटा भन्दैछ यो सपोर्टिङ डकुमेन्ट्सहरू इन्ट्री छैन भनेर सबै नै फ्रडको कुरा थाहा पाइसक्यो होइन। अब त्योसँग रिलेटेडको कुरा गर्नुपर्छ, म्यानेजमेन्टलाई पनि थाहा छ र अडिटरलाई पनि डिस्कस भइसकेको छ फ्रड इन्भल्भ छैन भनेर। अब यसमा के भन्ने त, अब एउटा एक लाइनको एन्सर आउँछ कि यसमा। अब एन्सर चाहिँ भन्नुपर्दाखेरि खासमा that management is रङ भनेर त क्वेसनले भनिदिइसक्यो, अब के भन्नु मैले त्यसमा। मलाई चाहिँ I hate this type of question है। म्यानेजमेन्टले अरू कुनै आर्ग्युमेन्ट पेस गर्यो अथवा फ्रडलाई चाहिँ प्रपरली हामी मिलाउँछौँ के यो कुरा अब अडिटरले रिपोर्ट गर्नुपर्छ त भन्ने खालको कुरा अथवा त्यस्तो त्यस्तो कुरा भने भए पो अब योसँग रिलेटेड हुन्छ होइन। किन भन्दाखेरि कन्टेक्स्ट सबै एन्सर पनि क्वेसनमै दिइसक्यो होइन, सबै कुरा भनिदिइसक्यो। अब म्यानेजमेन्टले माथिबाट गरे हो, अब योसँग के एनएसए रिलेट गर्नु, के एन्सर गर्नु, when I know properly यो रङै छ भनेर क्वेसनले नि एडमिटै गर्दैछ, अब त्यसमा म के भन्नु भन्ने जस्तो हुन्छ क्या मलाई चाहिँ पर्टिकुलरली। अब यो क्वेसन बनाउँदा त अब आइसिआईबाट कहीँबाट कपी गरेर गरे होला होइन, तर मलाई चाहिँ यस्तो एन्सर फिटिकै मन पर्दैन यस्तो क्वेसनहरू चाहिँ। अब यसमा हामीले के भन्ने, 240 अनुसार फ्रड डिटेक्ट गर्नु इज अडिटरको रेस्पोन्सिबिलिटी हो। अब अडिटरले कुनै म्यानिपुलेसन भएको छ भने चाहिँ त्यसलाई रिपोर्ट गर्नुपर्ने खालको रेस्पोन्सिबिलिटी नै रहेको हुन्छ। अब म्यानेजमेन्टलाई भन्नु पऱ्यो, सिनियर म्यानेजमेन्टलाई पनि भन्नु पऱ्यो, अब त्यसलाई करेक्ट गर्नलाई भन्न लाउनु पऱ्यो। यदि अब करेक्ट गरेन भने चाहिँ that would be the case of fraud। अब त्यसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ, रिपोर्ट गर्न सक्यो भने, नत्र भए विड्रलको कुराहरू त्यो छ, जुन जुन कुरा छ कन्टिन्यू गर्न सकेन भने विड्रल गर्नुपर्छ अथवा ओपिनियनलाई मोडिफिकेसन गर्ने कुरा हो। सो ओभरअल एनएसए लेखिदिने, अब के लेखिदिनु के लेखिदिनु यस्तोमा त अब थाहा पनि छ फ्रड हो भनेर म्यानेजमेन्टले नि एडमिट गरेछ, सिनियरले म्यानेजमेन्टले पास गरेछ भने त्यो भने रिजन हुँदैन भनेर एउटा लाइन लेखिदिने हो होइन। डिस्क्लोज गर्दैमा चाहिँ अडिट म्यानेजमेन्ट is के अरे आफ्नो रेस्पोन्सिबिलिटीबाट माथि जाँदैन भने, because management is responsible for the frauds and audits होइन, प्राइमरी रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको। सो अडिटरको रेस्पोन्सिबिलिटी के भने हो, एउटा त रिपोर्टिङ गर्ने अथवा यसलाई नगर भन्ने हो होइन। यदि गरेन, त्यो त्यति हुँदाहुँदै गरेन भने पनि अब त्यसलाई चाहिँ के रिपोर्ट गर्ने if it is possible होइन, मोडिफाई ओपिनियन गर्ने। अब के कारणवश चाहिँ अडिट कन्टिन्यू गर्न सकेन भने छोडेर जानुपर्छ भनेर त्यो छोडेर जाँदाखेरि रिपोर्ट गर्नुपर्छ भन्ने कुरा हो।
सो त्यही कुरा हो है। अब त्यसलाई मिलाएर लेखिदिनु पऱ्यो, बढी लेख्नु भएन। यस्तो खालको एन्सरमा लेख्दै लेख्दै जाँदाखेरि बढी हुन थाल्छ। एक पेज लेखिदिने इनफ, 3 to 4 marks आउन सक्छ, 3 मार्क्समा आउन सक्छ ड्यु टु कन्फ्युजन्स अनि प्रपर एन्सर नभएको कारणले गर्दाखेरि। अब essence of the investigation lies in going to matter with some preconceived notion suited to the, however in case of audit it is not so भनेर। अब यसमा चाहिँ अलिकति अडिट र इन्भेस्टिगेसनको डिफ्रेन्स सोध्या हो है। इन्भेस्टिगेसन चाहिँ जहिले पनि अब एउटा कुनै पनि हाइपोथेसिस लिएर चाहिँ गरिने गरिन्छ भन्दाखेरि अडिटको केसमा चाहिँ त्यो हुँदैन। अडिट भने चाहिँ यो ओपिनियन दिने केस हो होइन, र अडिटमा चाहिँ मोस्टली प्रोफेसनल जजमेन्ट एप्लाई हुन्छ इन्स्टेड अफ प्रिकन्सिभ नोसन्स भनेर अडिट र इन्भेस्टिगेसनलाई चाहिँ डिफ्रेन्सेसको रूपमा भन्दा नि एक्सप्लेनेसनको रूपमा चाहिँ डिफ्रेन्स देखाउने खालको क्वेसन हो होइन। सो यो डिफ्रेन्स देखाइदिनु होला। यो यसले सोध्न चाहिँ अलिकति ढुक्काएर सोध्न खोजिरहेको छ यहाँ, तर त्यस्तो केही गर्नु पर्दैन। सिम्पली इन्भेस्टिगेसन भने यस्तो यस्तो हो, इन्भेस्टिगेसन यस्तो यस्तो गरिन्छ, अडिट भने यस्तो हो, यस्तो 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 गरिन्छ भनेर बुलेट पोइन्टलाई कम्पेयर गरिदियो भने चाहिँ सो this is how यो चाहिँ अडिट चाहिँ हुँदैन भन्दाखेरि इजिली आउँछ, 3 to 4 marks easily आउँछ यसमा। त्यसपछि explain the factor the auditor should consider in evaluating the reliability of data use for, यो हाम्रो डाइरेक्ट बेस क्वेसन हाम्रो जुन एनालिटिकल प्रोसिजरमा त्यहाँ नै भनिएको छ। एउटा जस्तै control over the preparation of data, nature and relevance of the data, त्यसपछि सोर्स अफ the data होइन, कहाँबाट डेटाहरू पाइएको छ, त्यही नै छ। चारवटा के छ के अरे, त्यो चारवटा केस मेजर इजिली मेन्सन गऱ्यो भने आइहाल्यो। त्यसपछि explain the factors that are external auditor should evaluate before using the work of internal function. अब त्यही हो, त्यो जुन हाम्रो अब्जेक्टिभ हुनु पऱ्यो, कम्पिटेन्ट हुनु पऱ्यो, वेदर the internal audit फङ्सनले चाहिँ सिस्टमेटिक एप्रोच फलो गर्छ कि गर्दैन भन्ने खालको कुरा। यदि त्यो फलो भएन भने चाहिँ यो पनि डिरेक्ट इजी बेस क्वेसन, यो त 4.5 दिन्छ है। राम्रोसँग एनएसएकै ल्याङ्ग्वेज लेखेको छ भने 4.5 आउँछ, माथिल्लोपट्टिको नि लेखाएको छ भने 4 दिन्छ, किन भन्दाखेरि त्यो कोही यसमा चाहिँ अलिकति त्यो एनएसएको ल्याङ्ग्वेज अलिक गाह्रो छ र लेख्दाखेरि हजुरहरूले मिसअप गर्नुहुन्छ, I know for the fact. त्यसपछि हाम्रो सिए प्रकाशले चाहिँ प्रायः चार्टर्ड एकाउन्टेन्ट हो र नयाँ क्लाइन्टले चाहिँ इन्गेज गरेको छ क्लाइन्टको ब्याङ्क एकाउन्ट हेर्नको लागि, रिन्युअल गर्नको लागि, भेरियस प्लटको लागि होइन। अब यसमा चाहिँ के सोधेको छ भन्दाखेरि कहाँ गयो, त्यसपछि यतापट्टि आउँछ। त्यसपछि लार्ज भ्यालुएसन ट्रान्जेक्सन अफसोर एकाउन्टहरूबाट चाहिँ आएको छ होइन, लार्ज भ्यालु ट्रान्जेक्सन अफसोर इन्टिटीहरूबाट आएको छ। अफसोर्स एकाउन्ट भनेको चाहिँ अलिकति त्यसमा चाहिँ ट्याक्सेसन छुट भएको होइन, त्यस्तो खालको अलिकति त्यस्तो इन्टिटिजहरू अब जेनरली बुझ्दाखेरि होइन, त्यहाँ चाहिँ भेरियस ट्याक्स एक्जिम्सन्सहरू हुन्छ क्या, र त्यहाँबाट ट्रान्जेक्सन गर्दाखेरि चाहिँ अब ट्याक्स मेनिपुलेसनको चान्स अलिक बढी हुन्छ होइन। सो ट्रान्जेक्सन गर्दाखेरि चाहिँ एकदम ट्याक्स इभेजन हुने चान्स हुने, किन भन्दाखेरि ट्याक्सलाई मेनिपुलेट गर्न सकिन्छ ट्रान्जेक्सनलाई मेनिपुलेट गरेर चाहिँ होइन। सो र क्लाइन्टको नर्मल बिजनेस भन्दा चाहिँ अलिकति इन्कन्सिस्टेन्ट हुन आयो भन्ने खालको कुराहरू छ। त्यही भएर एन्टी मनी लन्ड्रिङ डाइरेक्टिभ अनुसार चाहिँ रिपोर्टिङ इन्टिटीको अनुसार चाहिँ सिए प्रकाश क्वालिफाई हुन्छ कि हुँदैन र सर्भिस प्रोभाइडर। अब हाम्रो यो क्याप टूमा सोधिने खालको क्वेसन चाहिँ अलिकति होइन होइन। अब हाम्रो आइक्यानको बुकमा पनि I don't think यो छ है, यो क्याप थ्रीमा चाहिँ छ क्यारे, क्याप टूमा चाहिँ यो छैन एन्टी मनी लन्ड्रिङसँग रिलेटेड डाइरेक्टिभ। अब क्याप टूमा, क्याप थ्रीको क्वेसन अलिकति क्याप थ्रीमा सोध्न पर्ने खालको अलिकति सोध्यो भने पनि अब रिसेन्टली डाइरेक्टिभ पनि निकालेको छ, त्यही भएर अब हामीले कभर चाहिँ गरेको थियौँ हाम्रो भिडियोमा पनि लास्टतिर लेस इम्पोर्टेन्ट भनेर। अब एन्टी मनी लन्ड्रिङ डाइरेक्टिभले चाहिँ जुन हाम्रो रियल इस्टेट बिजनेससँग गर्नेलाई पनि ट्रान्जेक्सन गर्ने खालको एकाउन्टिङ इन्टिटीहरूलाई पनि रिपोर्टिङ इन्टिटीको रूपमा कन्सिडर गरेको छ भनेर भनेको छ। सो के के भन्दाखेरि एउटा ब्याङ्क सर्भिसेसहरू, रियल इस्टेट बिजनेसहरू, क्लाइन्टको मनी ह्यान्डल गर्ने, त्यसपछि त्यो तिन चारवटा बिजनेसहरू छ। सो त्यसमा यो पनि पर्छ भनेर डेफिनेसन लेख्नु पऱ्यो र त्यति डेफिनेसन लेखेर यो पर्छ भनेर भनिदियो भने हजुरहरूको 2 to 3 marks sure सर्टै भयो, 2.5 भनौँ। र अब यो सिडिडी गर्दाखेरि चाहिँ प्रपर त्यतिखेर चाहिँ अब उसले चाहिँ सिडिडी लिनुपर्छ। सिडिडी भनेको चाहिँ उसँग रिलेटेड इन्फर्मेसन सबै लिनुपर्छ भन्ने खालको हाम्रो जुन ब्याङ्कमा दिँदाखेरि नागरिकताहरू दिन्छ त्यो सबै कुरा नै लिनुपर्छ भन्ने खालको कुरा हो। र यो गर्दाखेरि अब यो चाहिँ अलिक अफसरसँग इन्टिटी छ भने सस्पिसियस ट्रान्जेक्सन पनि भयो होइन, लार्ज भ्यालु ट्रान्जेक्सन्स भयो, त्यही भएर यो सस्पिसियस ट्रान्जेक्सन हो, त्यही भएर हाम्रो यो रिपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ सस्पिसियस ट्रान्जेक्सन अन्तर्गत पनि भनेर भन्यो। र यही कुराहरू मेन्सन गर्यो, नर्मल रूपमा मेन्सन गरिदिनु भयो भने आइक्यानको रिक्वायरमेन्टलाई मेन्सन गरिदिनु भयो भने 4 to 4.5 mark easily आउँछ, किन भन्दाखेरि यो क्वेसन खासै गर्दैनन् र यो क्वेसन गऱ्यो भने इजिली दिन्छन् है, राम्रोसँग लेखेको छ भने। अब न यहाँ यो फेरि कोड अफ इथिक्सै कुरा आउँछ है। कोड अफ इथिक्समा अब यो जुन भनेको छ एउटा designing new logo form featuring rising bar chart to represent the financial growth. अब आइक्यान बायोको ग्रोथ चाहिँ लोगो चाहिँ प्राय युज गर्नु हुँदैन। अब यो चाहिँ कुनै पनि तरिकाले चाहिँ मिसरिप्रेजेन्ट गर्ने खालको चाहिँ हुनु भएन होइन। तर फर्मलाई चाहिँ फर्मको ओभरअलमा चाहिँ एडभर्टिजमेन्टको टाइपको हुनु भएन। अब आइक्यानको लोगो बाहेक अरू चाहिँ लोगो युज गर्नु हुँदैन भन्ने खालको कुराहरू छ होइन। सो यो चाहिँ अलिकति अब एप्रोप्रिएट नहुन सक्छ भन्ने खालको कुराहरू दिनु पऱ्यो। त्यसपछि अब साइनबोर्ड चाहिँ फाइनेन्सियल सर्भिसेसहरू देखाउने कुरा गर्नु हुँदैन। अफिसियल साइनबोर्डमा डिस्प्ले सर्भिसेस राख्नु हुँदैन भनेको छ, त्यही भएर यो एप्रोप्रिएट हुँदैन। त्यसपछि यो पनि एप्रोप्रिएट हुँदैन होइन, लोगो पनि राख्नु हुँदैन भन्ने कुरा भइहाल्यो। त्यसपछि included a statement founded in 2005, अब भिजिटिङ कार्ड्समा प्रोफेसनल एक्सपिरियन्स हाइलाइट गर्नको लागि छ, त्यही भएर यो पनि गर्नु हुँदैन भन्ने खालको कुरा हो। इस्टाब्लिसमेन्ट लेख्न पाइयो तर not in the nature of experience भन्न पाइएन होइन, त्यो पनि अब त्यसरी लेख्दा भयो है। त्यसपछि group photo of trainee celebrating on the social media, official social media page, अब ट्रेनिजहरूलाई चाहिँ गर्न पाइयो होइन, देखाउन पाइयो सोसल मिडिया वेबसाइटमा, आफ्नो वेबसाइट सोसल मिडिया पेजमा, but that should not be in the nature of त्यो भन्नु पाएन, के अरे एडभर्टिजमेन्टको नेचर आउनु भन्न पाएन होइन। त्यस्तो स्पेसल्ली कुनै पनि खालको प्रोभिजन चाहिँ छैन यसमा, अब सोसल मिडिया पेजमै बनाउन नपाउने खालको केही कुरा। त्यसपछि फर्मको वेबसाइटमा nature of assignment handle is accessible only through the view details option, अब यो चाहिँ गर्न पायो, किन भन्दाखेरि आफैले पुल मोडलमा छ, त्यही भएर यो चाहिँ गर्न पायो नि त पुल मोडलमा भएपछि। सो यसरी नै हो मार्केटिङ गाइडलाइनहरूको बारेमा जेनरली। यो पनि कति नम्बरको, हाम्रो 5 नम्बरकै छ क्यारे होइन। सो त्यही भएर 5 नम्बरको भएपछि यो पनि धेरै लेख्नु परेन, इन्डिभिजुअल केसलाई गर्नुपर्छ, गर्नु पाइन्छ पाइँदैन भनेर नर्मल कन्टेक्समा लेख्यो भने भइहाल्छ है। लोगो पाएन, पेरोल प्रोसेसिङहरू यस्तो यस्तो सर्भिसेस डिस्प्ले गर्न पाएन साइनबोर्डमा, नर्मल साइनबोर्ड नेम एड्रेस मात्रै लेख्नु पऱ्यो। त्यसपछि फाउन्डेड इन 2005, अब इस्टाब्लिसमेन्टहरूको रूपमा चाहिँ लेख्न चाहिँ पायो होइन, तर फर्मको हाइलाइट एक्सपिरियन्स गर्नेको कारणले गर्दाखेरि लेख्न पाएन भन्नु पऱ्यो। त्यसपछि फोटोग्राफ अफ ट्रेनिज पनि हाल्न पायो, that should not be in the nature of advertisement हुनु भएन भनेर त्यो पनि लेख्न पायो। र एडभर्टिजमेन्ट पुल मोडलमा छ, पुस मोडलमा छैन, किन भन्दाखेरि भ्यू अप्सन आफैले सिक गऱ्यो भने मात्रै देखाउँछ, त्यही भएर चाहिँ अनि that is not in the advertisement, त्यही भएर यो गर्न पायो भनेर लेख्नु पऱ्यो। त्यसपछि SS and associate chartered accountant firm has been appointed as a statutory auditor होइन, फिस्कल इयर 2081-82 को लागि। अब यहाँ दुईवटा कुरा गरिएको छ, एउटा नर्मल खालको कोड अफ इथिक्सको क्वेसन सोधेको छ, एउटा चाहिँ अब फाइनेन्सियल कन्ट्रोलर सर्भ भइरहेछ र अब त्यही आफूले जुन पिरियड सर्भ गरेको छ त्यही पिरियडमा चाहिँ इङ्गेजमेन्ट अडिट टिमको रूपमा इन्क्लुड गरेछ भनेर भनेको छ। अब फ्यामिलियरिटी थ्रेट आउँछ, सेल्फ रिभ्यू थ्रेट आउँछ, त्यही भएर गर्नु हुँदैन भन्ने खालको कुरा लेखेर भइहाल्यो होइन। अर्को सिनियर अडिट टिम मेम्बर चाहिँ अब जसले चाहिँ इम्प्लोइमेन्ट डिस्कसन स्टार्ट गरेको छ त्यसलाई चाहिँ after the completion of audit चाहिँ उसलाई चाहिँ अडिट टिममा इन्क्लुड गरेको छ, जसले चाहिँ त्यही कम्पनीमा नै सिनियर म्यानेजमेन्ट पोजिसनको रूपमा चाहिँ जोइन हुन चाहिरहेछ भनेपछि अब यसले गर्दा नि फ्यामिलियरिटी थ्रेट आउँछ, सेल्फ इन्ट्रेस्ट थ्रेट आउन सक्छ। सो त्यही भएर चाहिँ यो लेख्नु हुँदैन भन्ने खालको कुरा आउनुपर्छ। Self interest threat, familiarity threat explain गरेर लेख्दा नि भयो, अथवा पहिला सुरु कन्टेक्स्ट दिएर होइन, जस्तै के भनेको छ यहाँ सर्भ गरेको छ, serve as a financial controller एउटा मिस्टर सिस्ट्रीको केस लेखेर भयो, मिसेस साराको केस लेखेको भयो। त्यसपछि त्यहाँ पहिला सुरु सेल्फ फ्यामिलियरिटी थ्रेटको बारेमा एक्सप्लेन गर्ने, सेल्फ इन्ट्रेस्ट थ्रेटको बारेमा, सेल्फ रिभ्यू थ्रेटको बारेमा कुरा गर्ने। त्यसपछि तलपट्टि फेरि फ्यामिलियरिटी थ्रेट गर्नु परेन, तलपट्टि चाहिँ फेरि यो केसमा चाहिँ सेल्फ रिभ्यू सेल्फ इन्ट्रेस्ट थ्रेटको बारेमा कुरा गर्दा भयो। इन्टिमिडेसन थ्रेटको कुरा नि गर्दाखेरि भयो, किन भन्दाखेरि अब उसले अडिटमा केस देख्यो भने उसलाई इन्टिमिडेट के अरे इम्प्लोइमेन्ट पोजिसन नदिन सक्छ भन्ने खालको कुरा आएर इन्टिमिडेसन थ्रेट पनि आउन सक्छ भनेर त्यो कुरा पनि लेख्दा हो है। सो त्यसरी लेखेर सर्ट सर्टमा लेखेर लेख्दा भयो र लास्टमा चाहिँ के अलिकति आफूले पनि भनिदिनुपर्छ। त्यही भएर त्यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि shall not include her in the engagement team, त्यो थ्रेटको कारणले गर्दाखेरि भन्नुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ है। अब यहाँ कम्पनी एक्टको क्वेसन सोध्ने थाहा छँदैछ हामीलाई 10 नम्बर जतिको। अब यहाँ के भनेको छ भन्दाखेरि स्ट्याट अडिटको रूपमा एपोइन्ट गरेको छ एउटा कर्पोरेट बडीको होइन, जुन चाहिँ substantially own by the government, र उनीहरूले चाहिँ म्यानेजमेन्ट अफ कम्पनीले चाहिँ के काम गर्छ भन्दाखेरि अरू कम्पनी जसरी यसलाई पनि कम्पनी एक्ट लाएर चाहिँ हामीले चाहिँ एपोइन्ट गर्न सक्छ भन्ने खालको कुरा रहेछ। अब तर हाम्रो अडिट एक्टमा त्यस्तो कुरा गर्दैन। सेक्सन 11मा जुन हाम्रो audit corporate body which is own by the substantially own by the government of नेपालको बारेमा चाहिँ कुरा गर्छ।
अब त्यो अनुसार एन्सर लेखेर सेक्सन 11मा चाहिँ कम्पनीले म्यानेजमेन्टले नै एपोइन्ट गर्दाखेरि पनि त्यसको इन्फर्मेसन हाम्रो ओएजीलाई दिनुपर्छ र ओएजीलाई भनेको कुराहरूलाई पनि इन्कर्पोरेट गर्नुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ। त्यसपछि अडिट रिपोर्ट उसलाई पनि प्रोभाइड गर्नुपर्छ भनेर जुन जुन सेक्सन 11को कुरा छ, त्यो सेक्सन 11को क्वेसन लेख्नुपर्छ। सो कम्प्लिटली राइट चाहिँ छैन, management are not in completely right in their opinion, in consultation with the OAG they may appoint the auditor भनेर चाहिँ भन्नुपर्छ भन्ने खालको कुरा गर्नुपर्छ, होइन। त्यसपछि हाम्रो यहाँ अब अर्को कुरा के क्वेसन गरेको छ भन्दाखेरि एजिएम अहिलेसम्म भएको छैन, होइन, कम्पनी न्युली इन्कर्पोरेटेड हो, पब्लिक कम्पनी हो र अब पब्लिक कम्पनी हो, त्यो फर्स्ट एजिएमसम्म चाहिँ हाम्रो अडिटरले नै गर्न, बिओडीले नै गर्न पाउँछ भनेर भनेको छ, त्यही कुरालाई गर्नु पऱ्यो, होइन। So first time adoption company हो, त्यही भएर पहिलोचोटिमा नै गर्न पायो भन्ने खालको कुरा गर्नु पऱ्यो। त्यसपछि अब last but not the least, अब यहाँ दुईवटा सर्ट क्वेसनहरू गरेको छ, क्वालिफाइड ओपिनियन र इम्फेसिस ओपिनियन म्याटर छुट्टा छुट्टै एक्सप्लेन गरेर एउटा क्वालिफाइड खालको ओपिनियन पनि प्रोभाइड गर्न मिल्छ, जहाँ चाहिँ युएमए राखेर पनि क्वालिफाइड ओपिनियन पनि दिन सक्छ भन्ने खालको कुरा गरिन्छ। एउटा त्यस्तो खालको पनि केस चाहिँ छ, होइन। जस्तै अनमोडिफाइड ओपिनियन दिए पनि त्यहाँ युएम प्याराग्राफ राखेपछि त्यो अलिकति मोडिफाइड जस्तो भयो नि त। सो त्यो पनि मोडिफाइड खालको पनि ओपिनियन आउन सक्छ भन्ने खालको कुरा गर्न सकिन्छ, होइन। सो त्यो भयो, यो दुइटाको एक्सप्लेन गर्ने भयो, नर्मल खालको केस छ। अब पर्फर्मेन्स अडिट भने इकोनोमी इफिसियन्सी गर्नेवाला अडिट, फाइनेन्सियल अडिट भने नर्मली अडिट गर्ने, जहाँ चाहिँ फाइनेन्सियल फिगरलाई चाहिँ बढी इम्पोर्टेन्स दिन्छ, होइन, त्यसलाई चाहिँ चेक गर्नको लागि गरिने अडिट, जसमा चाहिँ हाम्रो अब स्ट्याट अडिट पनि अलिकति पर्न सक्यो भन्ने खालको कुरा गर्न सकियो। यो इकोनोमी इफिसियन्सीलाई हेरिँदैन, मोस्टली फिगर्सहरूलाई चाहिँ फोकस गरिन्छ भन्ने खालको कुरा गरिन्छ। त्यसपछि आइएसए भनेको इन्टरनेसनल स्ट्यान्डर्ड्स अन अडिटिङ, अब यो सबै अडिट गर्नको लागि बनाएको एउटा फ्रेमवर्क हो भनेर एक्सप्लेन गर्नुपर्छ। यसमा अब आइएसएकै बेसमा चाहिँ हामीले एनएसए बनाएको छ। आइएसए बनाउने भनेको के थियो, एउटा आइफ्याक हो, होइन। सो त्यसले नै गर्ने काम गर्छ भन्दाखेरि भयो। अनि त्यसपछि अब सरी, र त्यसपछि इन्टरिम अडिट भनेको चाहिँ हाम्रो ड्युरिङ the financial पिरियडको दुईवटा फिस्कल इयर बिचमा गरिने खालको इन्टरिम अडिट, कुनै पनि लोन लिन अथवा के अडिट चाँडो सकाउने अथवा इन्टरिम डिभिडेन्ड दिनको लागि गरिने खालको अडिट भन्न सकियो। त्यसपछि यसमा चाहिँ कुनै पनि फर्मल खालको रिपोर्टहरू प्रोभाइड गरिँदैन ओपिनियन सहितको भन्ने खालको कुराहरू गर्दा भयो। त्यसपछि इन्टरनल चेक भने चाहिँ ड्युरिङ एउटा रुटिन प्रोसेस, जहाँ चाहिँ एउटा पार्ट अफ इन्टरनल कन्ट्रोल, जो चाहिँ एउटा कामले चाहिँ अर्कोले चेक गर्ने खालको प्रोसिजर भयो, होइन। अडिट ट्रायल भनेको चाहिँ अब इडिपी अडिटमा चाहिँ अडिट ट्रायल नहुनसक्छ, त्यसको लागि क्याटहरू युज गर्नुपर्छ भनेर नर्मल लेख्दाखेरि 2.5 आइहाल्छ। सो हाम्रो यो सजिलै थियो, तर हाम्रो नर्मल अब एनएफआरएस र कम्पनी एक्टबाट सोध्ने कुरा त भइहाल्यो, होइन, लको कुरा, तर अब यो डाइरेक्ट बेस क्वेसन पनि एप्रोप्रिएटै छ, तर कोड अफ इथिक्सबाट अलिक धेरै सोधियो जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ पनि कोड अफ इथिक्सबाटै सोधेको छ, यो 5 नम्बर 10 नम्बर कोड अफ इथिक्सबाट सोधियो। फेरि अनि माथिल्लो पनि एउटा कोड अफ इथिक्स 15 नम्बर पनि फेरि कोड अफ इथिक्सबाटै सोधेको छ जस्तो लाग्छ, 15। त्यसपछि 10 नम्बरको कम्पनी र अरू लबाटै सोधियो, त्यसपछि फेरि एनसिएबाट पनि सोधियो, भनेपछि त अब 15 नम्बर लबाटै सोधियो, त्यसपछि फेरि 20 नम्बर कति एनएफआरएसबाट सोधियो, त्यसपछि 15 नम्बर फेरि 15 कति 15 नम्बरै होइन, अर्को कुनै थियो र कोड अफ इथिक्सबाट एनएसएकै थियो क्यारे, कोड अफ इथिक्सबाट अर्को एउटा नि क्वेसन थियो क्यारे, थियो र थिएन होला। जे होस् 10 नम्बर होइन त, 10 नम्बर कोड अफ इथिक्स भनेपछि 25, 25 र 20ले 45 नम्बर त्यहीबाट, फेरि 5 नम्बर त्यो हाम्रो आइक्यानकै बुकबाट त्यो जुन लसँगै रिलेटेड भनौँ न, अब यो त्यहीसँग सोध्यो, 50 नम्बर त्यहीँबाट सोध्यो, बाँकी हाम्रो जम्मा 50 नम्बर चाहिँ एक्चुअल अडिटबाट आयो। यसमा पनि अब डाइरेक्ट बेस क्वेसन नै बढी छ, होइन, केस बेस स्टडी एनालिसिस गर्नुपर्ने कमै छ। अब यसमा चाहिँ अब त्यही हो चाहिँ समस्या अलिकति के हो भन्दाखेरि डाइरेक्ट बेस क्वेसनै हाम्रो 20 नम्बर 30 नम्बर यहाँ छ, अर्को हाम्रो यहाँ पनि 15 नम्बर यता डाइरेक्ट बेस क्वेसनै छ क्यारे यता अर्को पनि। सो कति 35 नम्बर डाइरेक्ट बेस क्वेसन छ, अलिकति 15 नम्बर जतिको जम्मा 15 नम्बर जति चाहिँ अलिकति त्यो छ क्यारे, अलिकति एनालिसिस गर्ने खालको त्यो वाला क्वेसन छ। सो डाइरेक्ट सबै डाइरेक्ट बेसै क्वेसन हुन्छ कि, त्यही भएर क्याप टूको नलेजले क्याप थ्रीमा आएर पुग्दैन कि। अब क्याप थ्रीमा जस्तो क्याप थ्रीमा completely case base analysis study आइदिन्छ, त्यसपछि एन्सर कसरी लेख्ने नै थाहा हुँदैन है। सो अब यो चाहिँ अब ठिकै छ होइन, तर क्याप टूको लेभल एकदम कम भयो क्या। यस्तो यति कति धेरै हाई हुन्छ भने क्याप थ्री र क्याप टूको लेभल, र यो एन्सर राइटिङ स्किलले चाहिँ पुग्दैन कि क्याप थ्रीमा। त्यही भएर अलिकति यसको लागि चाहिँ अब धेरै त त्यस्तो गर्नु भएन होइन, धेरै आइक्यानलाई पनि गिद्दी खानु भएन, किन भन्दाखेरि आइक्यानलाई नि बेस्ट गरेर नै छ। तर अब यो क्वेसन चाहिँ अलिकति प्रपरली फर्मुलेट चाहिँ अलिक भएको जस्तो अलिक देखिँदैन, किन भन्दाखेरि अब एनएफआरएसको खासै धेरै क्वेसन 10 नम्बर म्याक्स सोधे हुन्छ, त्यसपछि लमा पनि एनसिएबाट सोधेपछि अरू अरू अडिटसँगको पार्ट कम्पनी एक्टको सोधेपछि अब 10 नम्बर जति लेखिदिँदा हो होइन। सो त्यो बाहेकको त किन सोधिरहनु पऱ्यो, त्यो पनि मिक्स गरेर सोद्धा भयो कि। अब यो सोध्नै पर्छ भन्ने छैन नि त। एनएफआरएससँग सेपरेटै टपिक छ हाम्रो, त्यत्रो क्वेसन सोध्न सक्ने ठाउँ छ। एकाउन्टमा चाहिँ नसोध्ने, एकाउन्टमा चाहिँ त्यो हावादारीहरू पार्टनरसिपहरू के के को बारेमा सोध्ने होइन। अनि फेरि एनएफआरएसको पोर्सन चाहिँ ल्याएर अडिटमा आएर जोड्ने, यो चाहिँ म के लोजिक बुझ्दिनँ। दो एनएफआरएस र एनएसए कनेक्ट छ मान्छु होइन। अब यसलाई सोध्ने भयो भने पनि अलिकति एनालिसिस गराएर इन्भेन्ट्रीसँग गोइङ कन्सर्न जोडेर होइन, प्रोभिजन पनि गोइङ कन्सर्नसँग जोडेर सोद्धाखेरि चाहिँ त्यो एप्रोप्रिएट मान्छु है। तर डाइरेक्टै एनएफआरएसको नै क्वेसन सोध्न चाहिँ अलिकति म चाहिँ एप्रोप्रिएट मान्दिनँ होइन। एउटा कुरा यो हो। अनि हाम्रो जुन 50 नम्बर कभर छ अरू अरू अडिट बाहेकको टपिक, त्यो चाहिँ म नि ठिक मान्दिनँ होइन। त्यसलाई चाहिँ बरु केस बेस स्टडीमा लाएर 30 नम्बरको एउटा क्वेसन दिए भइहाल्यो त। केस बेस स्टडीमा मजाले के उसले एनालिसिस गरोस्, गोइङ कन्सर्नको एनालिसिस गरोस्, उसले डकुमेन्टेसनको एनालिसिस के के डकुमेन्ट चाहिन्छ होइन, त्यहाँबाट थाहा भइहाल्छ नि प्रपर उसले अडिट बुझेको छ कि छैन। सो केस बेस स्टडी नै बरु फोकस गरेर अनि डाइरेक्ट बेस क्वेसन चाहिँ उसलाई चाहिँ 50 नम्बर 50 मार्क्स जति डाइरेक्ट बेस क्वेसन इन्क्लुडिङ त्यो एनएफआरएस लको पोर्सन सोधेर होइन, त्यसपछि बाँकी चाहिँ 20-30 नम्बरको चाहिँ हाम्रो बाँकी रिमेनिङ 50 नम्बर चाहिँ अब अलिकति एनालिसिस बेस क्वेसन भयो भने चाहिँ अलिक एप्रोप्रिएट हुन्छ जस्तो लाग्छ मलाई। सो I hope अब मैले यो भने होइन राम्रै गरी। अब अलिकति एन्सर राइटिङ कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा भनौँ। जहिले पनि एन्सर राइटिङ गर्दाखेरि आफूलाई जहिले पनि सजिलो लाग्ने क्वेसनबाट गर्नुपर्छ है। सजिलो लाग्ने भन्ने बित्तिकै डाइरेक्ट बेस क्वेसन नहुन सक्छ, त्यसमा केस बेस स्टडी नै हुनसक्छ। र सजिलो लाग्ने क्वेसन गर्दाखेरिको डिमेरिट चाहिँ के हो भन्दाखेरि you start writing more and more है। त्यो कुरा नि यसमा चाहिँ डिसएडभान्टेज हुन्छ जहिले। त्यही भएर चाहिँ आफ्नो एन्सर राइट गर्दाखेरि चाहिँ प्लान चाहिँ जहिले पनि गरिराख्नुपर्छ होइन। त्यो 10 मिनट दिँदाखेरि म यसो यसो लेख्छु भनेर जहिले पनि प्लान पर्ने र हामीलाई जुन 10 मिनट दिएको हुन्छ त्यतिखेर चाहिँ सबै क्वेसनलाई निहालेर हेर्ने होइन, यो इन्भेन्ट्रीबाट आएर रहेछ होइन, थाहा पायो भने बेस्ट। क्याप थ्रीमा अलिक थाहा पाउन सकिँदैन, इन्भेन्ट्री आएर रहेछ डन, इन्भेन्ट्रीको मलाई नर्मली प्रोभिजन थाहा छ, गर्न सकिन्छ, त्यो सक्यो, त्यति हो। एनएसए 37बाट आएर रहेछ, ए ल ठिक छ। कम्पनी एक्टबाट आएर रहेछ, ए ल ठिक छ। एनएसए एनसिएबाट आएर रहेछ, ए ल ठिक छ। त्यसपछि यो केस बेस स्टडी आएर रहेछ, गर्दाखेरि अलिअलि पढ्दाखेरि थाहा भइहाल्छ। डाइरेक्ट बेस क्वेसन आएर रहेछ, थाहा छ होइन त। त्यसपछि फेरि अब यहाँबाट योबाट आएर चाहिँ ओहो यो चाहिँ अलिकति गाह्रो रहेछ, म लास्टमा गर्छु, यो चाहिँ अहिले पढ्दिनँ म धेरै। मार्केटिङ गाइडलाइनबाट आएर चाहिँ ओहो अलिकति धेरै क्वेसन छ, यो अहिले गर्दिनँ म। त्यसपछि हाम्रो कोही कोड अफ इथिक्सबाट आएर चाहिँ अलिअलि हेर्दाखेरि ए त्यो आउनु सक्यो, सजिलो रहेछ, अगाडि गर्दा भयो। यो पनि डाइरेक्ट बेस क्वेसन रहेछ, ए सजिलो छ, गरिदिइहाल्छु। सर्टेन लिगल कम्पनी एक्ट रहेछ, ए कम्पनी एक्टको मलाई थाहा छ, यो गर्न सकिन्छ भन्ने। सो इम्पोर्टेन्ट पछि अलिकति पछि आउने अलिकति लेस सजिलो जस्तो भयो। यो डाइरेक्ट बेस गरेको क्वेसन छ, सजिलो सकिहाल्छ। अब यति भनेर हामीले 10 मिनटभित्र एउटा पिक्चर डिराइभ गऱ्यौँ होइन। दो एक्ज्याक्ट भन्न सक्छ नसक्छ त्यो आफ्नो ठाउँमा छ, पहिला सोचेर चाहिँ यसरी जाने होइन। ल मलाई यो यिनीहरूको बारेमा सबै थाहा छ, म राम्रोसँग लेख्न सक्छु। जुनमा अलिकति मनमा लागिरहेछ नि डिस्कम्फर्ट छ, त्यो डिस्कम्फर्ट लाग्ने क्वेसन कहिले पनि सुरुमा गर्नु हुँदैन कि एकदमै इजी लाग्ने जसमा चाहिँ म 5 पेज नै लेख्न सक्छु भने त्यो क्वेसन गर्ने। अब 5 पेज लेख्नेहरूको पहिला सुरु जोस आउँछ होइन। जोस आउँदा आउँदै गर्दाखेरि त्यो 2.5को लागि हजुरहरूले 1.5 पेज लेख्न पनि सक्ने हुनसक्छ क्या, त्यस्तो खालको जोस आउन सक्छ। अब जब एन्सर लेख्दै लेख्दै जाँदाखेरि आफूलाई थाहा हुन्छ ओहो बढी हुन थाल्यो भने त्यतिखेर स्टप छोडिदिँदा नै हुन्छ अथवा कन्क्लुड गरेर छोडिदिँदा नै हुन्छ। त्यो कन्टेन्ट कसैले नि डाइरेक्ट एक एक लाइन पढ्नेवाला छैन, त्यो कन्टेन्ट यस्तो यस्तो भनेर पढ्नेवाला छ, यसरी जिस्ट जिस्ट लाइन हेर्नेवाला छ, उसले हेरेर थाहा पाउँछै थाहा पाउँछ, आफूलाई एक लेभलको गट फिलिङबाट चाहिँ उसले एन्सरलाई इभ्यालुएट गर्छ। त्यही भएर एक पेज एन्सर लेखेपछि अथवा के हदसम्म मेजर पोइन्ट आएपछि त्यसलाई छोडिदिने, अब त्यो राम्रो भएन भने पनि छोडिदिने। त्यसमा म्याक्सिमम् कति आउँथ्यो भन्दाखेरि 0.5 थपिन्थ्यो क्या होइन।
अब 0.5 थपिन्थ्यो, त्यसलाई कुरिराख्नु भएन। त्यसले गर्दाखेरि फेरि पछि एन्सरलाई चाहिँ फरक पर्न सक्छ। त्यही भएर नयाँ एन्सरमा जाने बित्तिकै अब यसलाई चाहिँ राम्रो दिन्छु भनेर मेन्टालिटीमा जाने, त्यसपछि गरिदिने। अब सबैमा एक्जाममा सबै पर्फेक्ट हुन्छ भन्ने हुँदैन। कुनैमा 0.5 जान्छ भने कुनैमा अर्को एन्सरमा 0.5 पनि आउँछ क्या। You don't know के हुनसक्छ भनेर है। सो आफूलाई पर्फेक्ट नठान्ने कहिले पनि, बिग्रिन सक्छ, जहिले बिग्रिन सक्छ। आफूले सोचे जस्तो एन्सर कहिल्यै हुँदैन। तर जहिले पनि मार्क तपाईँहरूले सोचे भन्दा कुनै पनि ठाउँमा घट्छ भने बढ्ने चान्स पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त्यसमा लागिराख्नु हुँदैन, होइन? एउटा कुरा त्यो हो, सजिलो एन्सरबाट सुरु गर्ने। तर सजिलो हुँदैमा के रिस्क हुन्छ? बढी लेख्ने, त्यसलाई घटाउनु पऱ्यो। त्यसलाई घटाउँदै जाँदाखेरि एन्सर आफू सेटिस्फाई नहुन सक्छ। सेटिस्फाई नहुँदाखेरि के कुरा सोच्ने, 0.5 कम हुनसक्छ। म्याक्सिमम् कम हुने भने 0.5 to 1। एउटा 0.5 to 1 कम भयो भने अर्को एन्सरमा 0.5 to 1 पनि बढी हुनसक्छ, जुन चाहिँ you don't have predicted well। किन भन्दाखेरि जस्तै यो एन्सरमा लागिरहेछ नि त अहिले त जम्मा दुई तिनदेखि 2 मार्क मात्रै आउँछ भनेर। अब यसमा अलिकति हामीले लेख्दै जाँदाखेरि पछि एक नम्बरको माइन्डमा त्यो फ्लो डेभलप हुन्छ कि फ्लो डेभलप हुँदाखेरि यसमा एक नम्बर थपिन पनि सक्छ, होइन? सो जे पनि हुनसक्छ क्या, होइन? सो त्यही भएर आफूलाई फिक्स्ड एउटा रेन्जमा नसोच्ने, एन्सर मात्रै लेख्ने। त्यसपछि यो दुइटा पहिलाको सिक्समा म चाहिँ नर्मली सिक्सबाट सुरु गर्थेँ, किन भन्दाखेरि डाइरेक्ट बेस क्वेसन आउँछ। यसमा पनि कुनै आएन भने छोडिदिने। इन्टरिम अडिट कसैलाई नआउन सक्छ, छोडिदिने। आइएसए कसले बनाउँछ भनेर लेख्न अलिकति नआउन सक्छ, छोडिदिने। अडिट ट्रायल त आउन सक्छ, अलि राम्रैसँग पढेछ भने यो लेखिदिँदा हुन्छ। इन्टरनल चेकको बारेमा थोरै थोरै लेखिदिँदा हुन्छ, क्वालिफाइड ओपिनियनहरूको बारेमा लेख्दा हुन्छ। अब now direct base question सक्यो। फेरि अर्को यहाँ डाइरेक्ट बेस क्वेसन छ। जस्तै यसको पनि डाइरेक्ट बेस क्वेसन छ, यो पनि आउन सक्छ सजिलै गरी। सो यो लेखिदिँदा भयो। त्यसपछि अब सेल्फ थ्रेट रिपोर्ट थ्रेटहरूको बारेमा लेखिदिँदा भयो। त्यसपछि यहाँ अलिकति झ्याउन लाग्न सक्छ कसैलाई, के गरी लेख्ने भन्ने हुनसक्छ, यसलाई छोडिदिने। त्यसपछि हाम्रो एनालिटिकल प्रोसिजरको बारेमा कसैलाई थाहा हुनसक्छ इजिली, यो लेखिदिने। त्यसपछि फ्याक्टर केले एफेक्ट गर्छ work of internal audit function, यो सबैलाई थाहा हुनसक्छ, यो चाहिँ गरिदिने, होइन? यसरी गरेपछि अब एउटा फ्लो डेभलप भइसक्यो, माइन्डले अब के गर्ने भन्ने थाहा पाइसक्यो। अब त्यसपछि यो एन्सर लेखिदिँदा नि भयो। एनएफआरएसको इजी छ, ड्याङडुङ्गै लेख्न सकिन्छ। एनसिए र कम्पनी एक्टको छ, होइन? सो यो लेखिदिँदा नि भयो। अघि नै मैले बढी भनेको छु, एनएफआरएसको जम्मा 10 नम्बर मात्र आएर छ, यहाँ कम्पनी लहरूबाट धेरै आएर छ है, लबाट। अब कोड अफ इथिक्सको एनसिएलाई चाहिँ कोड अफ इथिक्स भनेर रहेछ, होइन? ठिकै हो। त्यसपछि अब यहाँ अनि त्यसपछि अनि यो क्वेसनहरू गरिदिँदा भयो। त्यसपछि यो 20 नम्बरको इजी इजी खालको, जस एक लेभलको फ्लो बनेर अब लेस नआउने तर गर्न सकिने खालको। अनि त्यसपछि लास्टमा चाहिँ अब यो जुन चाहिँ अलिकति हार्ड लागेको थियो, यसमा नि केही न केही लेख्न सकिन्छ। त्यसपछि यो गरिदिने। त्यसपछि यसलाई पनि हेर्दाखेरि ओ सहिलो रहेछ भन्ने थाहा हुन्छ, यो गरिदिने। त्यसपछि हाम्रो एन्सर फुलै हुन्छ यसो। अनि त्यसपछि कपी अनि कन्फिडेन्स पाउनुलाई चाहिँ लास्टमा ए के गरेर रहेछ भनेर हेर्ने। त्यसपछि मजाको कन्फिडेन्स आउँछ, सबै गरेर रहेछ, 60 मार्क्स त आइहाल्यो, होइन त? So that's it for today है। आज चाहिँ अलिक डिपली नै गयौँ हामीले। अब के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। So thank you guys. अर्को अब क्याप थ्रीको एनालिसिसमा आउँछौँ।